One Earth One Voice Act on Climate Change slogan सहित सुरु भएको जय नेपाल T20 प्रतियोगिताको आज फाइनल गेममा आज विशेष कन्सर्ट रहेको थियो, सांस्कृतिक साङ्गीतिक कार्यक्रम पनि रहेको थियो र साङ्गीतिक कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो निकै नै चर्चित कुमा सागर र रोजमान महर्जन। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद धन्यवाद।
अब यो अघि नै हजुरले सुरु गर्नुभन्दा अगाडि पनि भन्नुभयो टियु क्रिकेट मैदान यहाँ रहेछ भनेर थाहा छैन भन्नुभयो, अनि अलिकति त्यहीबाट सुरु गरौँ।
म चाहिँ अब यता कीर्तिपुर भनेको चाहिँ यता हामी यतातिर मात्र जान्थ्यो, तर यो रोड लाग्थ्यो, रोड गरेर हेर्थ्यो नि त, तर त्यस्तो थाहा थिएन यहाँ ठुलो छ भनेर। यस खुसी लाग्यो आज त्यही ठाउँमा होइन, यस्तो ठुलो ग्राउन्डमा हामीले बजाउन पाएर होइन, खुसी लागिरह्यो।
अन्तर्राष्ट्रिय होइन,
हजुरलाई रोजमानजीलाई
हामीलाई त एकदम किन भन्दाखेरि अब फर्स्ट टाइम यो इन्टरनेसनल छ नि, यो क्रिकेट मैदान हो नि त कीर्तिपुरको, यता फर्स्ट टाइम यसरी लाइभ कन्सर्ट भएको जस्तो लाग्यो क्या। अनि हामी फर्स्ट टाइम हामीले बजाउनु पाउँदा त हामीलाई त झन् निकै होइन, हामी गर्ववान्वित नै छौँ
यो इन्टरनेसनल क्रिकेट स्टेडियममा नि यसरी गाउनु पाउँदाखेरिको खुसी नै बेग्लै भयो भनेर भन्नुभयो। अनि यो हाम्रो अलिकति यो फर्स्ट नै हो युनिभर्सिटी लेभलको यतिसम्मको गेम हुनुलाई चाहिँ कसरी लिनु भएको छ
जस मलाई त धेरै खतरै लागिरहेछ। जस भन्न खोजेको चाहिँ अब इन्टरनेसनल हो नि त होइन, नेसनल होइन नि त, त्यही खतरा लागिरहेछ।
हजुरलाई?
होइन। अब सबभन्दा ठुलो कुरा त अब जे होस् हामीले अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूको अगाडि चाहिँ हामीले उहाँहरूको हौसला दिनलाई हामीले गीत गाउन पाइरहेछौँ होइन। कलाकार र खेलाडी एकै ठाउँमा जे होस् मिक्स भयो नि त, यो धेरै राम्रो कुरा हो नि त होइन सर।
यो अलिकति युवा खेलाडीहरू पनि हामीसँग खेल्दै हुनुहुन्छ होइन, त्यो भनिराख्दाखेरि चाहिँ तपाईँहरूको अलिकति बाल्यकाल अन्त खेलकुदमा केही तपाईँहरूको पहिलाको कुरा केही सम्झिन सकिन्छ?
मलाई नि इच्छा लाग्थ्यो क्रिकेट फुटबल, तर त्यस्तो बबाल चाहिँ खेल्दैन होइन, तर जे खेल्ने भने पनि ओके नि। अब
के के खेल्नुहुन्थ्यो
क्रिकेट पनि खेल्थेँ तर बच्चा पारामा खेल्थेँ, तर यस्तो प्रोफेसनल पारामा त होइन, हाम्रो घरमा हुन्छ नि त्यो वाला, त्यस्तो मात्र। तर रमाइलो लाग्यो, धन्यवाद। अब बच्चा बेलामा चाहिँ धेरै
हजुरलाई?
म त त्यस्तो गेमहरू खेल्दिनँ, बच्चा बेलामा त्यही डन्डी बियो एउटा खेलेँ नि, त्यस्तो गेमहरू खेल।
अब यो अब गेम भइरहेछ हाम्रो नेपाल र इन्डियाको लखनऊ र हाम्रो मिडवेस्ट युनिभर्सिटी छ होइन, के भन्न चाहनुहुन्छ?
हो र।
अहिले फाइनलमा हुनुहुन्छ, यसपछि नै गेम हुन्छ।
यो पछि चाहिँ आज मलाई खासमा चाहिँ कसको कसको फाइनल चाहिँ थाहा भएन, तर त्यहाँ नेपाल र इन्डियाको झन्डा थियो, खुसी लागेको।
हजुरलाई?
मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब नेपाल र हाम्रो भारतबिच चाहिँ अझ यो खेलले चाहिँ होइन सम्बन्ध अझ राम्रो होस्, मनमा रिस नहोस् होइन, किन भन्दाखेरि खेलमा यो जित्ने हार्ने भइरहेको हुन्छ होइन, हाम्रो सम्बन्ध चाहिँ तर सधैँ कायम होस् नै भन्छ
हुन त हामी अलि हतारमै छौँ होइन, तैपनि हाम्रो कलाकार, गायक अनि त्यसपछि अरू कलाकार भन्दा पनि अनि खेलाडी राष्ट्रको गहना हो, यसमा चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ उहाँहरूको लागि?
खेलाडीहरूलाई चाहिँ अब जहाँसम्म लाग्छ अब अहिले त राम्रो भइरहेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हाम्रोतिर पनि अब खेलाडीहरू त छन्, तर खेलाडीहरूलाई त्यस्तो राम्रो छैन भनेर सुनिरहेको हुन्छ हामीले होइन। तर यसो हेर्दाखेरि अब राम्रो हुँदैछ, अब चेन्ज हुँदैछ सबै चिज। खेलाडीहरूलाई पनि अब सरकारले चाहिँ हेरिदिनुपर्छ खतरा होइन, किनभने उहाँहरूले नै त हो नि मेन त हुन्छ नि। अब विदेशमा गएर म्याच खेलेर ट्रफी उठाएर ल्याउने देशको नामको लागि होइन त, होइन। अनि उहाँहरूलाई चाहिँ मेन फर्स्ट प्राथमिकतामा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ, कलाकार नै भन्दा पनि खेलाडीहरूलाई चाहिँ।
कलाकार पनि हो गहना होइन।
हजुर,
हजुरलाई मान्छेलाई
होइन। उहाँले हाम्रो भगवान्ले भने जस्तै हो, जे होस् कलाकारलाई सबैजनालाई ए जे होस् म खेलाडी भएर पनि जीवन बाँच्न सक्ने रहेछ नेपालमा भन्ने वातावरण चाहिँ बनाइदिनु पर्यो।
त्यो चाहिँ दिनु पर्यो सरकारले, त्यही हो।
यो अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हामी?
Thank you so much हाम्रो अर्गनाइजर टिम, हामीलाई यहाँ बोलाइदिनु हुने दाईहरू होइन, हामीले यस्तो ठाउँमा बजाउने एउटा मौका दिनुभयो हाम्रो लागि होइन, त्यो सबैभन्दा ठुलो कुरा हो। हामी चाहिँ अहिले गर्व पनि गरिरहेछ होइन, छाती नै फुलिरहेछ नि। Thank you.
हजुरलाई?
एकदम खुसी नै छौँ हामी, धेरै धेरै धन्यवाद सरकारलाई पनि धन्यवाद, उहाँले गर्न सक्ने गरिरहेको छ, अझै प्रोत्साहन गरिदियोस्, त्यही हो। एकदम धन्यवाद सर।